राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा आयोजित मतदाता भेटघाट कार्यक्रममा पुराना राजनीतिक दलहरूप्रति प्रतिस्पर्धा बस्ने हैसियत नभएको टिप्पणी गरेका छन्। उनले भने, पुराना दलहरू जनतालाई निराश बनाएका छन्, अब उनीहरूको विकल्प खोज्ने बेला आएको छ। मैले त भनेको छु पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ। लामिछानेले आगामी निर्वाचनमा चितवनले नयाँ इतिहास रच्ने विश्वास व्यक्त गर्दै मतदातालाई जिम्मेवारीपूर्ण मतदान गर्न आग्रह गरे। उनले आफ्नो पार्टीले शान्तिपूर्ण तर निर्णायक ढङ्गले परिवर्तन ल्याउने दावी गर्दै मतपत्रमा घण्टीमा भोट हाल्न मतदातालाई आग्रह गरेका छन्। उनले जनताले दिएको मलाई व्यक्तिगत लाभका लागि प्रयोग नगर्ने प्रतिबद्धता जनाउँदै देशभरिका उम्मेद्वारहरूले पाएका मत खेर जान दिने छैन बताए। साथै आफ्नो स्वास्थ्यमा देखिएको समस्या समाधान भइसकेको र जनताको मायाले निको हुने विश्वास व्यक्त गरे। धन्यवाद।
त छ, दुखेको त छ, दुखेको मान्छे चिच्याउँछ। अरू आराममा छन्, उनीहरू शान्त बोल्छन्, यो अलि चर्को बोल्छ, अरू कति राम्रो बोल्छन्, कति मिठो बोल्छन्, त पनि मिठो बोल्न, राम्रो बोल्न, शान्त भएर बोल्न भन्छन्। तिनलाई दुखेकै छैन, दुखेको हामीलाई छ। हामी दुखेका मान्छे चढाउँछौँ, तिनलाई दुखेको छैन। तिनले भ्रष्टाचारबाट कमाएको पैसाले आफ्नो महल ठडाएका छन्। हाम्रो गरिबको बस्तीमा आजसम्म पनि न्याय पुगेको छैन, हामी कराउँछौँ। मेरो निजी माग केही पनि होइन। नदुखेको मान्छे र दुखेको मान्छेको आवाज एउटै हुन्न। दुखेको मान्छे कराउँछ, चिच्याउँछ, रुन्छ। हामी दुखेका मान्छेको प्रतिनिधि हौँ। मैले मेरो दुखाइको कुरा गरेँ होइन, मेरो घाउ त ठिक होला, म आफ्नो अन्याय विरुद्ध आफै लडौँला, तर यो देशलाई वर्षौँसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुँदै रुँदै जनतालाई लखेटेको हिसाब 21मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कर कारखाना बन्द गरेको, तालचाल लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने।
उहाँका विचार सुनेर तपाईँका मनमा के कस्ता कुरा खेलिरहेका छन् कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। धन्यवाद।